सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस्, हामी वचन हेर्न लागिरहेका छौँ। हामी सबैजना मिलेर वचनको निम्ति प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई समय धन्यवाद चढाउँछौँ र विशेष गरेर तपाईँलाई प्रभु अनि स्तुति, प्रशंसा, आदर अनि जय जयकार गर्छौँ। कारण प्रभु त्यो योग्यको नाउँ अनि तपाईँ ख्रीष्टको नाउँ हो। प्रभु, हामी जतिजना यस ठाउँमा प्रभु भेला भएका छौँ तपाईँको जीवित वचन सुन्नको निम्ति, प्रभु हाम्रो हृदयलाई प्रभु एउटा मलिलो जमिन जस्तै तुल्याइदिनुहोस्, ताकि प्रभु तपाईँको वचनका बिउहरू हाम्रो त्यो मलिलो हृदयमा गाडिएर ओ प्रभु तपाईँको वचन यशायाह 55:10 भने जस्तै प्रशस्त मात्रामा फल फलाउने ओ प्रभु फल फल्न सकेको होस्। हामी यस समय प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा तपाईँ रहनुहोस् र प्रभु वचनद्वारा हाम्रो जीवनमा प्रभु काम गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। र प्रभु तपाईँलाई धन्यवाद। वचनको भागलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सबैजना सजिलो गरी हैन वचनलाई हामी सुन्नेछौँ र सबैजना हामी तयार हुनेछौँ। र विशेष गरेर वचन चाहिँ आज विशेष गरेर लुका 19बाट म लिएको छु। हामी सबैजनासँग बाइबल छ भने सिधै हामी जानेछौँ, किनभने आज समय अलिकति कम जस्तो देखिरहेको छु। त्यसै कारणले गर्दा हजुरहरूमा अलिकति म दौडेर हामी अगाडि बढ्नेछौँ है। लुका 19मा जानेछौँ। लुका 19 त्यहाँ चाहिँ हेर्दै जानुभयो भने लुका 19को अलिक पछाडि पछाडि जानुभयो भने त्यहाँनिर चाहिँ सुनको सिक्काको दृष्टान्तहरू पनि पाउन सक्नुहुनेछ भने त्यहाँनिर चाहिँ अझै पछाडि जानुभयो भने त्यहाँ धेरै दृष्टान्तहरू हामी पाउन सक्दछौँ। येशू ख्रीष्टले चाहिँ विशेष गरेर दृष्टान्तद्वारा धेरै ठाउँ बोल्नुभएको कुरा हामी पाउन सक्दछौँ। अनि कति ठाउँमा उहाँले आश्चर्य कर्महरू गर्दै अनि उहाँले काम गरेको कुरा पनि हामी पाउन सक्दछौँ। अनि कति ठाउँमा चाहिँ परमेश्वरले शिक्षाद्वारा पनि अनि धेरै कामहरू गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। तसर्थ आज तपाईँ र हामी चाहिँ लुका 19बाट चाहिँ हामी शिक्षा हेर्नेछौँ या परमेश्वरको वचनलाई हामी हेर्नेछौँ है। लुका 19मा चाहिँ विशेष गरेर 1देखि हामी केही पदहरूलाई हेर्नेछौँ जखायसको जीवनबाट है। यति भन्दा भन्दै तपाईँले बुझिसक्नुभयो आज के कुरा चाहिँ हामीले सुन्न पाउनेछौँ भन्ने कुरा सायद तपाईँले बुझिसक्नु भएको छ। अब यसलाई ढिला नगरिकन तपाईँहरू हामीले पढ्नेछौँ। र पढ्दै गर्दा चाहिँ मैले चाहिँ विशेष गरेर चाहिँ शीर्षकमा चाहिँ ख्रीष्टमा चाहना, स्वीकार र पश्चातापमा मुक्ति छ भन्ने कुरा चाहिँ मैले वचनको शीर्षक लिएको छु। अनि यही अनुसार चाहिँ हामी आज वचनलाई पढेर अगाडि बढ्नेछौँ। आमेन। आउनुहोस्, यहाँ विशेष गरेर अनि यहाँ कर उठाउने जखायसको विषयमा लेखिएको कुरा हामी पाउन सक्दछौँ। अनि जखायसको विषयमा हामी नसुनेको प्राय हामी कमै छौँ होला। धेरै जस्तोलाई हामीलाई थाहा छ कि जखायसको विषयमा हामीले धेरैचोटि वचनबाट हामीले पढिसकेका छौँ, धेरैचोटि तपाईँहरू हामीले वचनदेखि सुनिसकेका छौँ, धेरैजना प्रचारक ज्यूहरूले पनि बाँडिसक्नु भएको छ। धेरै प्रकारका प्रकाशहरू र यसबाट आउने नयाँ कुराहरू सायद तपाईँहरू हामीले पाइसकेका छौँ। तरै पनि हामी यसै वचनदेखि नै आज फेरि पनि एउटा कुराहरू हेर्नेछौँ, ताकि परमेश्वरले तपाईँहरू हाम्रो हृदयलाई एउटा उत्साह दिन सक्नुभएको होस्। आमेन। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर कर उठाउने जखायसको विषयमा चाहिँ यहाँ शीर्षकबाट अनि उल्लेख गरेको कुरा तपाईँ र हामीले पाउँदछौँ। र म केही पदहरू पढेर सुनाउनेछु र तपाईँ र हामीले यसलाई सरस्वती अध्ययन गर्नेछौँ है। यहाँनिर 19:1 येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए है। यहाँनिर चाहिँ विशेष गरेर यहाँ जखायसको विषयमा धेरै कुराहरू अनि बयान गरेको या वर्णन गरेको कुरा चाहिँ तपाईँ र हामीले चाहिँ यस ठाउँमा पाउँदैनौँ। तर जखायस चाहिँ के गर्थे भन्ने कुरा चाहिँ तपाईँ र हामीले यहाँ पाउन सक्दछौँ कि जब येशू ख्रीष्ट चाहिँ यरीहोमा प्रवेश गरेपछि त्यहाँ चाहिँ जाँदै गर्नुहुँदा, अगाडि बढ्दै गर्नुहुँदा चाहिँ अनि त्यस ठाउँमा चाहिँ जखायस भएको एकजना मानिस थिए जो चाहिँ अनि कर उठाउनेहरूको पनि प्रमुख थिए भन्दछ है।
हामीले यो कुरा बुझ्नु पर्दछ कि त्यो समयमा त्यस ठाउँमा चाहिँ त्यस समयमा त्यतिखेर कति मानिसहरूले चाहिँ कर उठाउने कामहरू गर्दथे हैन, करहरू उठाउँथे। किनभने त्यतिखेर चाहिँ इजरायल देश पनि अनि रोमी साम्राज्यको उपनिवेश हैन, अर्थात् त्यहाँनिर चाहिँ रोमीहरूले जितेको कारणले गर्दा चाहिँ रोमीहरूको अधीनतामा रहेर अनि इजरायल देश पनि चल्नु पर्दथ्यो। अनि त्यहाँनिर चाहिँ रोमीहरूले त्यहीँ आएर शासन गर्नलाई गाह्रो हुन्थ्यो हैन, कर उठाउनु असुली गर्नलाई। तर त्यहाँका मानिसहरूलाई चाहिँ अनि विभिन्न मानिसहरूलाई चाहिँ कर उठाउने काम अनि दिइन्थ्यो क्या। अनि कर उठाउँदा चाहिँ जसले चाहिँ कर सबैभन्दा धेरै उठाएर सबैभन्दा धेरै रोमी शासकलाई दिन्छ अनि त्यसलाई चाहिँ कर उठाउने जिम्मा चाहिँ दिइरहन्थ्यो क्या। त्यसको मतलब अब त्यस ठाउँमा चाहिँ म यदि कर उठाउने व्यक्ति अर्थात् जखायसको ठाउँमा म भए म चाहिँ सबैभन्दा धेरै जनताबाट चाहिँ अनि कर उठाउने काम मैले गर्नु पर्थ्यो। धेरैभन्दा धेरै असुली मैले जनताबाट चाहिँ मैले गर्नुपर्ने हुन्थ्यो, धेरैभन्दा धेरै। अनि त्यहाँ चाहिँ आर्थिक कुराहरू विविध चिजहरू जुन चाहिँ अन्नपातका कुराहरू होला, धेरै चिज जो करहरूमा चाहिँ बाट चाहिँ उपलब्ध हुन्छ होइन, कर मार्फत चाहिँ लिइन्छ, ती कुराहरू चाहिँ मानिसहरूबाट चाहिँ अनि धेरैभन्दा धेरै पर्सेन्ट अथवा धेरै चाहिँ अनि भनौँ न त्यहाँनिर चाहिँ अनि मानिसहरूबाट चाहिँ लिने कुरा हुन्थ्यो। अनि जब धेरै लिइन्छ अनि धेरै बुझाएपछि रोमीका शासकहरूलाई चाहिँ खुसी तुल्याउनु पर्थ्यो धेरै दिएर। जब तपाईँलाई कसैले धेरै चिज दिन्छ भने तपाईँ पक्कै पनि त्यो व्यक्तिसँग चाहिँ खुसी हुनु नै हुनेछ है, र म पनि खुसी हुनेछु किनभने धेरै दिएको कारणले गर्दा। रोमीहरू शासकहरूलाई पनि यी व्यक्तिहरू जो कर उठाउने व्यक्तिहरू थिए उनीहरूले चाहिँ मानिसहरूबाट चाहिँ धेरैभन्दा धेरै कर चाहिँ असुली गरेर अनि रोमी अनि शासकहरूलाई दिनु पर्थ्यो ताकि उनीहरू खुसी हुन सकोस्। अनि यही चक्करमा चाहिँ यो जखायस भन्ने व्यक्ति पनि हुन्छ जसले चाहिँ मानिसहरूबाट चाहिँ हैन त्यो क्षेत्रबाट चाहिँ कर असुली गर्थ्यो। कर असुली गर्दा चाहिँ उसले चाहिँ आफ्नो मनमा चाहिँ के राखेको हुन्थ्यो भने जहिले पनि उसले चाहिँ म जति सक्दो अनि यो महिना चाहिँ धेरैभन्दा धेरै कर चाहिँ म भनौँ मान्छेबाट उठाउन सकौँ, यो महिना चाहिँ मानिसहरूबाट सबभन्दा धेरैभन्दा धेरै म कर चाहिँ अनि मानिसबाट चाहिँ उठाउन सकौँ ताकि धेरै भुक्तानी चाहिँ रोमी शासकलाई दिएर म चाहिँ यहाँ चाहिँ अग्रस्थानमा रहिरहन सकौँ, अर्थात् यो कामलाई चाहिँ म निरन्तरता दिइरहन सकौँ, अर्थात् यहाँबाट म धेरैभन्दा धेरै नाफा चाहिँ लिइरहन सकौँ भन्ने अनि ती अनि कर उठाउने व्यक्तिहरूको सोचमा चाहिँ हुन्थ्यो। यसै कारणले गर्दा त यहाँनिर चाहिँ कर उठाउनेहरूलाई चाहिँ के भनिन्थ्यो, पापी भनेर पनि गनिन्थ्यो हैन। यहाँ धेरै ठाउँमा लेखेको कुरा तपाईँले पाउन सक्नुहुनेछ। कर उठाउनेहरू चाहिँ के समाजमा चाहिँ मानिसहरूको नजरमा चाहिँ अनि पापी अनि गनिन्थे, पापी भएको मानिस अथवा पापमा भएको मानिस भनेर चाहिँ अनि यहाँ चाहिँ गनिन्थ्यो। अनि धेरै ठाउँमा यो कुरा उल्लेख गरेको कुरा तपाईँले बाइबलमा पाउन सक्नुहुनेछ। यसै कारणले गर्दा यो जखायस भन्ने मान्छे चाहिँ कर उठाउने मानिस थिए र कर उठाउनेहरूको नि अनि मुख्य कुरा हुँदछ, मुख्य व्यक्ति हुँदछ जसले चाहिँ धेरैभन्दा धेरै शोषण गर्थ्यो। कोही कर उठाउने व्यक्तिले तपाईँ र हाम्रो घरमा आएर तपाईँले जति कर दिनुपर्ने हैन त्यो करभन्दा धेरै कर चाहिँ त्यो व्यक्तिले उठाएर लियो भने तपाईँ र हामी के खुसी हुन्छ र त्यो व्यक्तिसँग? तपाईँ खुसी हुनुहुन्छ हैन? कहिले पनि खुसी हुँदैनौँ। किनभने यो व्यक्तिले चाहिँ कर उठाउने व्यक्तिहरूले चाहिँ जहिले पनि शोषण गरेर लिने भन्दा धेरै आर्थिक कुराहरू लिएर मानिसहरूबाट चाहिँ धेरै उनले चाहिँ भनौँ न त्यहाँ धेरै चिजहरू लिएर जति उठाउनु पर्ने कर त्योभन्दा नि बढी कर असुलेर लुटेर हैन धेरैभन्दा धेरै उनीहरूबाट चाहिँ असुलेर अर्थात् भनौँ न एक किसिमले ठगेर भनौँ न कर उठाउने व्यक्तिले चाहिँ मानिसहरूलाई ठग्ने गर्दथे। कर उठाउने व्यक्तिहरूले चाहिँ मानिसहरूलाई लुट्ने गर्दथे। कर उठाउने व्यक्तिहरूले चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई असुली गर्दथे हैन। जब मानिसहरूले धेरै कुरा असुल गर्दछ पक्कै पनि ती मानिसहरूलाई जीवन जिउन त गाह्रो होला नि त। ती मानिसहरूलाई चाहिँ जीवन चलाउनको निम्ति कति गाह्रो हुन्छ होला। दिनभरि काम गरौँ, तपाईँको सबै काम गरेको पैसा नै अब भनौँ न 90% नै लुटेर हिँडिदियो भने अर्थात् करमा असुली गरिदियो भने तपाईँहरू हामीलाई कति गाह्रो होला। यो कर उठाउने व्यक्ति चाहिँ रोमी शासकको अधीनमा र उसको सुरक्षाको बिचमा हुन्थ्यो क्या। जब त्यो हुन्थ्यो उसले कर उठाउन सजिलो हुन्थ्यो किनभने ऊ सुरक्षामा हुन्थ्यो। जब उसले चाहिँ कर विभिन्न तरिकाले असुल्थ्यो, धेरैभन्दा धेरै कर चाहिँ उसले लिन्थ्यो मानिसहरूबाट भने उसलाई केही भन्न सक्दैन थियो कसैले पनि। तर मानिसहरूको अथवा समाजमा चाहिँ त्यो के हुन्थ्यो भन्दाखेरि धेरैभन्दा धेरै असुलेको कारणले गर्दा, धेरैभन्दा धेरै ठगी गरेको कारणले गर्दा, धेरैभन्दा धेरै हैन उसले चाहिँ मानिसको बिचबाट चाहिँ त्यो ट्याक्स चाहिँ लिएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ पापी मानिस भनेर पनि, अनि पापी भनेर उनलाई चाहिँ के भन्थ्यो, त्यो कर उठाउने व्यक्तिहरूलाई चाहिँ अनि समाजमा भन्ने चलन थियो। यसै कारणले गर्दा उनीहरूले यो उठाउनको निम्ति अब भनौँ न बलजस्ती गर्नु पर्थ्यो होला, कति धेरै कुराहरू खोज्नु पर्ने पनि हुन्थ्यो होला, कति ठाउँमा हप्की दप्की गर्नुपर्ने हुन्थ्यो होला हैन। यी कर उठाउने व्यक्तिहरूको जीवन पनि त्यति सजिलो थिएन नि त हैन। धेरै ठाउँमा धम्की दिएर पनि लिनु पर्थ्यो होला, धेरै ठाउँमा त झगडै गरेर लडाइँ गरेर पनि लिनु पर्थ्यो होला हैन। अर्काको लिनु त्यति सजिलो कहाँ छ र? यो कर उठाउने व्यक्तिहरूको जीवन एक किसिमको अर्कै किसिमको अनि जीवन हुँदछ प्रिय। कर उठाउनेले जहिले पनि शोषण गरेको हुँदछ, किनभने धेरै कर उठाउने चक्करमा मानिसहरूलाई शोषण गरेको हुन्छ, धेरै कर उठाउने चक्करमा दुष्टै काम गरेको अनि गर्नुपर्ने हुँदछ। धेरै कर उठाउने अनि चक्करमा चाहिँ उनले के धेरैलाई ठग्नु पर्ने पनि हुँदछ। धेरै अनि भनौँ न कर उठाउने चक्करमा धेरै लोभी पनि भएको हुन्छ यी व्यक्तिहरू। धेरै कर उठाउने चक्करमा चाहिँ के मानिसहरूलाई, व्यक्तिहरूलाई, समाजलाई चाहिँ के उनीहरूले अन्याय गरेको हुँदछ प्रिय। यसै कारणले गर्दा यो सबै नेचर भएको, यो सबै स्वभाव भएको, यो सबै आनीबानी भएको यस्तो स्वभावको व्यक्ति चाहिँ जखायस भन्ने व्यक्ति हुँदछ प्रिय। जखायसलाई हामी सामान्य रूपमा हेर्छौँ र मानिसले प्रचार गर्दा सामान्य तरिकाले पनि गर्छन्, उनी एक कर उठाउने हो। समाजले कर उठाउने व्यक्तिलाई पापी मानिस भनेर भन्दथे, तर पापी के हो, कसरी गर्थे भन्ने कुरा चाहिँ, पाप कसरी गर्थे भन्ने कुरा चाहिँ प्राय हामी कमै सुन्दछौँ र सुन्छौँ कति ठाउँमा, तर कम सुन्दछौँ। यसै कारणले गर्दा जखायस एउटा यहुदी भएर पनि, है यहुदी थिए नि फेरि यो व्यक्ति त यहुदी भएर कर उठाउने काम गर्थ्यो। कर उठाउने क्रममा चाहिँ उसले धेरै मानिसहरूलाई शोषण गर्थ्यो, धेरै मानिसहरूको बिचमा चाहिँ उसले चाहिँ के गर्थ्यो, त्यहाँनिर चाहिँ विभिन्न नराम्रो कुराहरू गर्थे हैन। उसले चाहिँ विभिन्न झगडाहरू गर्थे, दुष्ट्याइका कामहरू गरिरहेका हुन्थे, उसले चाहिँ लुटिरहेको कुराहरू पनि हामी यहाँ पाउन सक्दछौँ प्रिय। उसले जीवनभर गरेको काम यही त होला, किनभने ऊ त सबैभन्दा ठुलो पदमा रहेको हुन्छ, सबभन्दा ठुलो उसको चाहिँ के पद हुन्छ कर उठाउनेको पनि। यसै कारणले गर्दा यहाँ चाहिँ के हुन्छ, येशूसँगको समयमा अर्थात् येशूको समयमा चाहिँ अनि येशू अनि त्यस ठाउँमा अर्थात् यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै गर्नुहुँदा चाहिँ यो त्यहाँ जखायस नाउँ भएको एकजना मानिस थिए, तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि उनी धनी थिए। प्रिय, यसै कारणले गर्दा यहाँनिर हामी बुझ्न सक्छौँ कि यो जखायस भन्ने व्यक्तिको आफ्नो भूमिका, उसको जीवनको अवस्था, उसको भनौँ न उसको वरिपरि उसले गर्ने क्रियाकलाप, उसको अवस्था के हो भन्ने कुरा चाहिँ तपाईँहरू हामीले यसरी बुझ्न सक्दछौँ प्रिय। यसै कारणले गर्दा जखायसको जीवनमा आज एउटा नयाँ कुरा हुँदै गरेको कुरा हामी पाउँदछौँ। यहाँ चाहिँ जखायसको जीवनमा अब एउटा नयाँ एउटा मोड आउँदै गरेको कुरा तपाईँले पाउन सक्नुहुनेछ। अलिक पछाडि पढ्दै हामी जानेछौँ। जखायसको जीवनमा एउटा परिवर्तनलाई तपाईँले पाउन सक्नुहुनेछ। जखायसको जीवनमा चाहिँ एउटा युटर्न तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ हामीले अलिकति पछाडि जाँदै गर्दा हामी पाउनेछौँ। त्यसै कारणले गर्दा हाम्रो हृदयहरू तयारी गरिराख्नेछौँ। आमेन, हालेलुया। हाम्रो हृदयहरूलाई तयारी गरिरहनेछौँ कि जखायसको जीवनबाट कसरी एउटा परिवर्तन सम्भव भयो। अनि यस्तो भनौँ न समाजमा एउटा मानिसको नजरमा यति घृणित काम गर्ने व्यक्तिलाई येशू ख्रीष्टले कति गरी भलाइ गर्नुभयो, कति धेरै प्रेम प्रकट गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँ र हामीले आज यो पाठदेखि सिक्नेछौँ। हालेलुया। यसै कारणले गर्दा यहाँनिर चाहिँ जब येशू ख्रीष्ट चाहिँ यरीहोमा प्रवेश गरेर जाँदै गर्नुहुँदा चाहिँ त्यहाँ एकजना जखायस नाउँ गरेको जो चाहिँ अनि कर उठाउनेको प्रमुख हुन्छ, अनि तिनी चाहिँ कर उठाउने काम गर्छ, जो चाहिँ अति नै धनी थिए भनेर एक पदले हामीलाई दुई पदले भन्नुहुन्छ। अनि यहाँदेखि तल हामी अझै पढेर जानेछौँ। 3 पदमा येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे र पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। है, यहाँसम्म हामी पढ्नेछौँ। अहिले 3 पदलाई 4 पदलाई हामी हेर्ने भने यहाँनिर फेरि एउटा अर्को एउटा स्टेज हामी पाउँछौँ।
1 र 2 हेर्ने भने येशू ख्रीष्ट जाँदै गर्नुभएको कुरालाई तपाईँले पाउनुहुन्छ र त्यहाँ एकजना कर उठाउने व्यक्ति जो जखायस छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। र 4 र 5 हेर्ने भने त्यहाँनिर चाहिँ के अनि उसको मनमा चाहिँ अनि जखायसको मनमा चाहिँ येशू कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उसले के चाहना गर्दछ। अनि येशू कस्तो हुनुहुँदो रहेछ हैन चाहना गर्दै गर्दा चाहिँ अनि येशूलाई हेर्न चाहिँ उनलाई मन लाग्दछ। त्यसपछि ऊ के त्यहाँ जाँदै गर्दा चाहिँ ऊ होचो भएको कारणले गर्दा, मानिसहरूको ठुलो भिडको कारणले गर्दा चाहिँ येशूलाई जखायसले देख्न सक्दैनन्। तर जब उसले देख्न सक्दैन, ऊ चाहिँ के अन्जिरको रुखमा चढेर त्यहाँनिर के अनि माथि चढ्दछन्। त्यसपछि अनि येशू त्यसै बाटो भएर जानुभएको थियो, किनभने त्यहाँ चढेपछि चाहिँ अनि यही बाटो भएर चाहिँ येशू ख्रीष्ट चाहिँ जानुहुँदैछ भन्ने कुरा चाहिँ अनि जखायसलाई थाहा थियो। यसै कारणले गर्दा अन्जिरको रुखमाथि चढेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यहाँनिर मैले अघि भनिहालेँ कि जखायस चाहिँ एउटा यहुदी व्यक्ति थिए। यहुदी है, यहुदीहरू बाहेक अरू चाहिँ अन्य जाति हुन्थे, तर यहुदी चाहिँ अनि भनौँ न अनि अब्राहमका अथवा परमेश्वरको जातिहरू भनेर चाहिँ आफूले आफूलाई भन्ने गर्दथे। जखायस आफै पनि एउटा यहुदी जाति थिए। उनी कर उठाउँथे, धेरैभन्दा धेरै करहरू उठाउँथे जनताबाट, र तिनलाई के गर्थे, मानिसहरूले हेला पनि गर्दथे। तपाईँले चाहिँ अलिकति भनौँ न अब हाम्रो वरिपरि रहेकालाई चाहिँ अलिकति हामीले विभिन्न किसिमको भनौँ त्यस्तै खालको जीवन जिउन थाल्यौँ भने तपाईँहरू हामीलाई पनि हेला गर्छ मानिसहरूले, समाजले हेला गर्न सक्दछ। त्यसरी नै यो मानिसले पनि, जखायसले पनि धेरैभन्दा धेरै कर असुलेको कारणले गर्दा चाहिँ मानिसले अथवा समाजले चाहिँ यो व्यक्तिलाई चाहिँ मन पराउँदैन थिए। त्यसै कारणले गर्दा यो व्यक्तिलाई, जखायसलाई चाहिँ मानिसहरूले अथवा समाजले चाहिँ हेला पनि गर्दथे। है, उनी पापी मात्रै थिएनन्, उनी चाहिँ एउटा ठग जस्तो मात्रै थिएनन्, उनी चाहिँ एउटा दुष्ट जस्तो मात्रै थिएनन्, उनी चाहिँ एउटा लोभी जस्तो मात्रै पनि थिएनन्, अनि उनी अन्याय गर्ने मान्छे मात्रै थिएनन्। तर यी व्यक्ति चाहिँ के हेला खाएको व्यक्ति पनि थियो खास गरी भन्ने हो भने, किनभने समाजले उसलाई चाहिँ गन्दैन थियो, समाजले चाहिँ उसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक थियो, किनभने पापी मानिस र अनि धर्मी मानिसको सम्बन्ध चाहिँ फरक हुन्थ्यो। त्यतिखेरको समयमा पापी मानिसलाई अलग्गै रहनु पर्थ्यो, उनीहरूसँग चाहिँ धर्मी मानिसहरूसँग चाहिँ उनीहरूसँग चाहिँ भनौँ न एउटै टेबलमा खाना चल्दैन थियो, एउटै घरमा बास हुँदैन थियो, उनीहरूसँग त बात मार्नु पनि हुँदैन थियो सायद, हैन। यहाँ हामी छरछिमेकमा बातहरू मार्छौँ नि हैन, मानिससँग भेट्दाखेरि तपाईँहरू हामी पनि बात मार्छौँ एकअर्कामा, तर यसरी चाहिँ हुँदैन थियो। जो पापी ठहरिन्थे मान्छेहरू, ती व्यक्तिहरूसँग चाहिँ मानिसहरूले, अरू मानिसहरूले चाहिँ विशेष गरी यहुदी अनि सम्प्रदायका मानिसहरूले चाहिँ उनीहरूसँग सम्बन्ध गर्दैन थियो। त्यसै कारणले गर्दा यी मानिस चाहिँ हैन, यी यो खालको मान्छे पनि थियो कि हेला पाएका मानिस थिए। उनी चाहिँ एक किसिमको दबिएको मानिस जस्तो पनि थियो, तर पनि आफ्नो काम र आफ्नो पेसाको कारणले गर्दा उसले चाहिँ धेरैभन्दा धेरै कर असुल्थ्यो र रोममा अर्थात् राजाहरूलाई अर्थात् त्यहाँका शासकहरूलाई चाहिँ अनि प्रत्येक वर्ष कर अनि बुझाइरहेको हुन्थे। अनि यी व्यक्ति जो चाहिँ जखायस हो, यसै कारणले गर्दा यहाँ जाँदै गर्दा चाहिँ अनि येशू चाहिँ यसै ठाउँदेखि जाँदै अनि हुनुहुन्छ भन्ने सुनेपछि अनि येशू चाहिँ कस्तो हुनुहुन्छ भनेर चाहिँ के उसको मनमा आएको कारणले गर्दा चाहिँ उसले चाहिँ अन्जिरको रुखमाथि चढ्छ, किनभने ऊ पुड्को थिए। है, यहाँ चाहिँ बाइबलमा हामी पुड्को मानिस भनेर कसलाई चिनिन्छ भनेर पहिला पहिला हामीले क्विजमा सुन्दाखेरि चाहिँ जखायस हो भन्ने कुरा हामी सबैलाई थाहा छ होइन, तपाईँहरू हामीलाई पनि थाहा होला। यसै कारणले गर्दा उनी यस्तो खालका स्वभावका मानिस थिए। यसै कारणले गर्दा विशेष गरेर हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण तीनवटा कुरा मैले अघि शीर्षकमा लेखेको थिएँ कि सबैभन्दा अथवा ख्रीष्टको चाहना, स्वीकार र पश्चातापमा मुक्ति छ भन्ने शीर्षक मैले तपाईँहरूको बिचमा अनि भनेको थिएँ। चाहना चाहिँ एउटा यस्तो कुरा हो जो चाहिँ तपाईँ र हामी भित्रबाट, हामी आफैबाट आउने एउटा कुरा हो। तपाईँ भित्रबाट अनि तपाईँको चाहनाहरू आउँदछ, तपाईँको एक किसिमको भनौँ न इच्छाहरू जागेर आउँदछ। तपाईँको इच्छा अलग छ। हामी यहाँ जतिजना बसेका छौँ नि यो कोठाभित्र, हामी सबैजनाको अलग अलग इच्छाहरू छ। तपाईँ र हाम्रो अलग अलग चाहनाहरू छन्, हाम्रो फरक फरक विचारहरू छ, हाम्रो फरक फरक सोचहरू छ, हाम्रो फरक फरक अनि भनौँ न मोटिभहरू छ भित्रभित्र। हामी सबै फरक तरिकाले सिर्जना भएका हौँ। तपाईँ र हामी सबैजना फरक फरक शैलीमा अनि छौँ। हाम्रो स्वभावहरू फरक छ, हाम्रो रङ रूपहरू फरक छ। मेरो जस्तो अनुहार तपाईँको छँदै छैन, होइन? सबजनाको हामी फरक फरक हामी स्वभाव र अनुहारका छौँ।
सबै फरक फरक क्षेत्रबाट आएका छौँ। त्यसरी नै तपाईँ र हाम्रो के यहाँनिर चाहिँ एउटा जान्नै पर्ने, एउटा बुझ्नुपर्ने कुरा चाहिँ के, हाम्रो चाहना होइन। यहाँनिर चाहिँ ख्रीष्टको चाहना, स्वीकार र पश्चातापमा मुक्ति छ। सबभन्दा पहिला कुरा चाहिँ जखायसको एउटा चाहना चाहिँ हामी बुझ्न सक्दछौँ। त्यो चाहिँ पद 3 मा गएर हामी हेर्न सक्दछौँ। यहाँ चाहिँ पद 3 मा फेरि दोहोऱ्याएर पढ्दा चाहिँ के हामी पाउँछौँ भने येशू कस्तो हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। प्रिय, यहाँनिर चाहिँ हामी एउटा जखायसको जीवनमा चाहिँ एउटा उसको चाहनालाई हामी देख्न सक्दछौँ। उसको हृदयले चाहिँ के कुरा चाहिरहेको छ भन्ने कुरा चाहिँ अनि तपाईँ र हामीले यहाँ चाहिँ पाउन सक्दछौँ। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर जखायसले चाहिँ यही कुरा सोध्दछ कि येशू चाहिँ कस्तो हुनुहुँदो रहेछ, किनभने कहिले देखेको छैन यो पदमा अनुसार। यो बाइबलको पदहरू तपाईँले पढ्नु भने येशूलाई अनि जखायसले कहिले पनि देखेको हुँदैन, देखेको छैन। र यो जखायसले यही कुरा सोध्दछ कि येशू कस्तो हुनुहुँदो रहेछ, येशू ख्रीष्ट चाहिँ अनि कस्तो हुनुहुँदो रहेछ। भित्रबाट उसलाई चाहिँ मनमा यो प्रश्न आउँदछ, यहाँ आएको हुँदछ, किनभने यही कुरा लेखिएको छ, येशू कस्तो हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। प्रिय, यसै कारणले गर्दा यहाँनिर चाहिँ एउटा तृष्णाको कुरा हामी पाउन सक्दछौँ, एउटा चाहनाको कुरा चाहिँ तपाईँ र हामीले के यहाँनिर पाउन सक्दछौँ। एउटा मनबाट उब्जेको एउटा कुरा चाहिँ उसले चाहिँ भनौँ त्यो कुरा चाहिँ खोजेको कुरा अनि पाउन सक्दछौँ। सबैभन्दा मनभित्रबाट उब्जेको कुरा चाहिँ अनि उसको के हुन्छ, येशू अर्थात् हाम्रो मुक्तिदाता अर्थात् येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उसको मनमा चाहिँ त्यो हुँदछ, त्यो चाहना हुँदछ। यसै कारणले गर्दा यो खालको तृष्णा, यो खालको चाहना एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँ र हामीले बुझ्न सक्दछौँ। त्यहाँनिर हामीले बाइबल पढ्दै जाँदा चाहिँ अनि यहाँनिर चाहिँ हामी भजन सङ्ग्रह 42 हेर्नु भने कति मिठो कुरा लेखेको छ। म सधैँ पढ्ने गर्छु है, भजन सङ्ग्रह 42 चाहिँ मेरो एकदमै राम्रो लाग्छ मलाई। म तपाईँलाई पनि पढेर सुनाइदिनेछु, माफ गर्नुहोला। भजन सङ्ग्रह 42:1 भन्छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। आमेन। अनि यहाँनिर चाहिँ अनि लेखकले यो कुरा भन्दछ कि हरिणले खोलाको पानीको तृष्णा जसरी गर्दछ, त्यसरी नै मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। घाँटी सुकेको अवस्था छ मेरो पनि हैन, सायद पानीको तृष्णा गरिरह होला मेरो घाँटीले। जब मरुभूमिमा पुगिन्छ, जब पानी नभएको स्थानहरूमा अनि तपाईँ र हामी पुग्छौँ र हामी 2-4 घन्टासम्म हामी पानी पिउन पाएनौँ भने हाम्रो घाँटी यसरी नै सुक्न सक्दछ। तपाईँ र हामीले पानीको तृष्णा कति धेरै लाग्दो होला, कति धेरै गरी तपाईँ र हामीले पानीको चाहना हुन्छ है, हुन्छ भने तपाईँ र हामीले कहाँ गएर पानी पिउँ भनेर तपाईँ र हामीलाई तृष्णा हुन्छ होला। गर्मी त्यस्तै तपाईँ र हामीलाई भित्रदेखि हाम्रो हड्डीले मासी मासीले चाहिँ तपाईँ र हामीलाई के भित्र मनभित्रबाट हामीलाई पानीको चाहना हुन्छ। जब गर्मीमा हामी पुग्छौँ, जब पानी नभएको ठाउँमा पुग्छौँ, लेखकले यही भन्छ कि जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो प्राण तपाईँमा तृष्णा गर्छ। मेरो प्राणले परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। लेखकले यहाँ भन्दछ कि प्राणले जसरी हैन त्यो पानीको तृष्णा गर्छ, त्यसरी नै मेरो प्राणले पनि तपाईँलाई भेट्ने तृष्णा गर्छ भन्दछ। मेरो भित्रको तृष्णा चाहिँ अनि तपाईँ हुनुहुन्छ भन्ने जस्तो पनि भनेको कुरा हामी पाउन सक्दछौँ। मेरो भित्रको भनौँ न अर्धनादभित्रको प्राणभित्रको तृष्णालाई अनि सायदै तपाईँले मात्र तृप्त गर्न सक्नुहुन्छ। सायदै मेरो हृदयभित्रको जो तृष्णा छ, जो कसैले पनि देख्दैन, त्यो तृष्णा चाहिँ सायदै परमेश्वर तपाईँले मात्रै तृप्त गर्न सक्नुहुन्छ। यसै कारणले गर्दा भजन सङ्ग्रह 42 कति मिठो गरी लेखेको छ कि जसरी खोलाको अनि पानीको तृष्णा गर्छ मेरो प्राणले, हरिणले, त्यसरी नै मेरो परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। जखायसले तृष्णा गरेको कुरा हामी पाउन सक्दछौँ प्रिय। हालेलुया। जखायसले चाहिँ यहाँनिर परमेश्वर अर्थात् येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्छ रहेछ भन्ने कुराको अनि तृष्णा गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। यही पदहरू यस्तै खालको पद चाहिँ अर्को भजन सङ्ग्रह 63 मा पनि लेखेको छ। यो कुरा नि म पढेर सुनाउने छु। भजन सङ्ग्रह 63 को सबै पढ्दा धेरै राम्रो, तर केही पदहरू मात्रै म पढेर सुनाउने छु। भजन सङ्ग्रह 63 को 1 ले भन्छ, हे मेरो परमेश्वर, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। त्यहाँदेखि हैन 3 4 5 6 7 पढ्दै जाँदा कति मिठो कुराहरू पाउन सक्नुहुनेछ। तल 8 पद पनि पढ्ने भने यही कुरा छ, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन। यहाँनिर विशेष गरेर चाहिँ अनि एक पदलाई अनि विशेष हाइलाइट गर्दै गर्दा चाहिँ हे परमेश्वर मेरो परमेश्वर तपाईँ हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। माफ गर्नुहोला थोरै पानी, सायद वचनै यस्तो भएर होला। 63 को 1 ले भन्छ, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। हालेलुया। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ अनि यस्तो भनौँ न खडेरी लागेको ठाउँमा यति सुक्खा जमिनले जसरी पानी एउटा खोज्दछ हैन, सुक्खा ठाउँमा पानी हाल्दा कस्तो हुन्छ है, धेरै वर्ष पानी नपरेको ठाउँमा पानी हाल्यौँ भने कस्तो हुन्छ होला। त्यसरी नै यस्तो जमिनमा जसरी पानी त्यहाँनिर चाहिँ सोसिन्छ, त्यसरी नै तपाईँलाई मेरो प्राणले अर्थात् मेरो हृदयले अर्थात् तपाईँप्रति चाहिँ मेरो तृष्णा छ भनेर लेखकले भन्नुहुन्छ। यो कति गहिरो गरेको तृष्णा होला, कस्तो खालको चाहना होला, कस्तो खालको यो एउटा भनौँ न इच्छा होला, जुन चाहिँ भनौँ न यति गहिरो गरी परमेश्वरप्रति तृष्णा गरेको। पहिला पहिला मैले बाइबल अध्ययन गर्दै गर्दा यो प्रश्नको उत्तर म आफैले पाउनै सकिनँ कहिले पनि। यति गहिरो गरी तृष्णा गर्ने यी लेखक कस्तो हृदय होला। र परमेश्वरले त्यहाँनिर चाहिँ अनि यहाँ तल तल पढ्दै जाने भने यही कुरा लेखेको छ प्रिय। कति मिठो कुराहरू लेखेको छ यो भजन सङ्ग्रह 63 को 1 2 3 4 5 6 तपाईँले पढ्दै जानुभयो भने कति धेरै उत्साहको कुरा पाउन सक्नुहुनेछ, कति धेरै त्यहाँ मोटिभेसनको कुरा तपाईँलाई हामीले पाउन सक्छौँ, कति धेरै परमेश्वरमा तृषित हुने कुराहरू पाउन सक्नुहुनेछ, कति धेरै गरी तपाईँहरू हामीलाई यहाँनिर चाहिँ के पदहरूमा चाहिँ हामीलाई उत्साह दिनुभएको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा अब फेरि हामी भजन सङ्ग्रहबाट लुकामा हामी फर्कनेछौँ, जखायसको जीवनमा फर्कनेछौँ। जखायसले यही कुरा भन्छ कि येशू कस्तो हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएकोले हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। प्रिय, यसै कारणले गर्दा पहिलो हृदय, पहिलो चाहना र पहिलो तृष्णा भनेको जखायसको जीवनमा यो कुरा पाउन सक्दछौँ कि येशू कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा उसको भित्र हृदयले चाहिँ खोज्दै गरेको कुरा हामी देख्न सक्दछौँ यहाँ पदहरूमा। येशू चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उसको हृदयमा चाहना हामी देख्न सक्दछौँ, उसको हृदयमा उठेको प्रश्न चाहिँ हामी हेर्न सक्दछौँ। येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा उसले चाहिँ आफ्नो हृदयमा तृषित भएको कुरा चाहिँ तपाईँ र हामीले पाउन सक्दछौँ। जब तृषित हुन्छ नि प्रिय, जब तृष्णा गर्छ नि कसै केही कुराले, जब तपाईँ र हामीले तृष्णा गर्छौँ नि, जब हामी तृषित हुन्छौँ नि त्यो प्रति तपाईँ र हामी जब भोको हुन्छौँ प्रिय, तपाईँ र हामीले पाउँछौँ। हामीले वचन सुन्दै गर्दा कति कुराहरू अनौठो लाग्न सक्छ प्रिय, तर यदि शरीरकै कुरा पनि तपाईँ र हामीले यसरी तृषित भएर एकदम भोको भएर खोज्यौँ त्यो पनि तपाईँ र हामीले पाउन सक्छौँ है। कति कुराले परमेश्वरलाई चाहिँ महिमा हुँदैन।
शारीरिक कुरा पनि तपाईँले तृषित भएर, तपाईँ तृष्णा जागेर तपाईँ भित्रबाट तपाईँमा त्यसमा चाहिँ एकदमै गहिरो तपाईँको भनौँ न चाहना छ भने तपाईँले त्यो कुरा नि पाउनुहुन्छ। तर जति कुराहरूले चाहिँ परमेश्वरलाई महिमा हुँदैन। तर सबैभन्दा ठुलो र श्रेष्ठ कुराको खोजी चाहिँ अनि यो व्यक्ति जो जखायसले, जो पापी थिए, जो अधार्मिक थिए, जो चाहिँ कर उठाउँथे, जसले चाहिँ मानिसहरूलाई लुट्दथे, जसले चाहिँ भनौँ अरूलाई लुट्दथे, अरूलाई चाहिँ रुवाउँथे, यस्तो व्यक्तिले चाहिँ के सबैभन्दा सर्वश्रेष्ठ कुरा, सबैभन्दा मूल्यवान कुरा, सबैभन्दा संसारको सबैभन्दा अनि महान कुरालाई चाहिँ अनि खोजेको कुरा पाउँदछौँ, त्यो चाहिँ येशू ख्रीष्ट। हालेलुया। भजनसङ्ग्रह 42:1-2 पढे जस्तै, भजनसङ्ग्रह 63:1-2 पढे जस्तै, अनि सबैभन्दा तृषित अनि तृष्णा चाहिँ परमप्रभु अथवा परमेश्वरमा गरेको भने जस्तै यहाँ पनि जखायसले येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आफ्नो मनमा आफ्नो चाहना हुन्छ, आफ्नो तृष्णा हुन्छ। अनि त्यही अनुरूप के ऊ चाहिँ रुखमाथि चढेको कुरा पनि तपाईँहरू हामीले यहाँ पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा के जखायस यति तृषित हुँदा हामीले यो पदबाट जखायसको जीवनबाट हामीले के कुरा सिक्ने भन्ने कुरा चाहिँ अनि महत्त्वपूर्ण कुरा छ। र हामी आफैले आफैलाई पनि यो प्रश्नबाट हामीले उम्कन दिनु चाहिँ हुँदैन। तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्, हामी आफैले आफैलाई प्रश्न गरौँ के तिनै जखायसका परमेश्वर आज हाम्रो येशू ख्रीष्ट हुनुहुन्न र? प्रश्न हाम्रो हृदयमा, हाम्रो हृदयभित्र हुनु जरुरी छ। अब हामी अगाडि बढ्नेछौँ। यहाँ पहिलो कुरा चाहिँ जखायसले के येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुराको चाहना गरेको कुरा, मरिमेटेको कुरा चाहिँ तपाईँलाई हामीले 3 पदमा पाउन सक्दछौँ। र अर्को कुरा हामी जानेछौँ 5 पददेखि माथि हामी फेरि जानेछौँ पढ्दै। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर त्यसलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जब येशूले त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। यहाँनिर चाहिँ हामी अर्को एउटा भनौँ न हामीलाई एउटा उत्साह दिने कुरा तपाईँहरू हामीले पाउन सक्दछौँ र एउटा अचम्मको कुरा पनि पाउन सक्दछौँ। तर पनि परमेश्वरमा अचम्म हामीले मान्नु पर्दैन, किनभने स्वभावैले अनि परमेश्वर चाहिँ सबै कुराभन्दा महान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञानी र सर्वव्यापी पनि हुनुहुन्छ। कर उठाउने जखायससँग येशू ख्रीष्टले कहिले पनि भेट्नु भएको थिएन। तर यहाँनिर 5 पदलाई हामी राम्रोसँग हेर्ने भने उहाँले चाहिँ जखायसलाई रुखमाथि देख्नुहुन्छ। जब देख्नुहुन्छ त्यसपछि उहाँले भन्नुहुन्छ कि ए जखायस, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। यहाँनिर चाहिँ विशेष गरेर जखायसलाई न कहिले येशू ख्रीष्टले जखायसले येशूलाई अनि भेट्नु भएको थियो, न येशूले चाहिँ जखायसलाई भेट्नु भएको थियो। तर पनि येशू ख्रीष्टलाई यो कुरा थाहा छ कि जखायस चाहिँ रुखमा चढेको छ भन्ने कुरा, किनभने परमेश्वरलाई अलरेडी थाहा हुन्छ कि अनि त्यो व्यक्तिको नाम जो जखायस, जो चाहिँ पापी ठहरिएका थिए, जो चाहिँ अधर्मी थिए, जो चाहिँ मानिसलाई लुट्ने गर्दथे, जो चाहिँ धेरैभन्दा धेरै करहरू लिन्थे मानिसबाट, अनि जसले चाहिँ मानिसहरूलाई मारमा पारेर चाहिँ अनि कर असुल्थे, त्यो व्यक्तिको नाउँ पनि अनि येशू ख्रीष्टलाई अलरेडी नै अनि थाहा भएको कुरा त्यहाँनिर चाहिँ हामी के पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर यही कुरा भन्नुहुन्छ कि येशूले त्यस ठाउँमा आइपुगेपछि तब उहाँले माथि हेरेर ए जखायस, ओर्लेर तल आऊ, आज तिम्रो घरमा बास बस्नु परेको छ। तिनी झट्टै तल ओर्लेर अनि खुसी साथ उहाँलाई सत्कार गरे। जब मानिसहरूले देखे तब सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसबाट 4 गुणा फिर्ता गरिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। यसै कारणले गर्दा यहाँसम्म हामी हेर्छौँ भने विशेष गरेर येशू ख्रीष्टलाई जखायसको नाउँ पनि थाहा थियो। जखायसलाई भेटेका थिएनन्, न पहिले परिचय भएको थियो, तर पनि जखायसलाई येशू ख्रीष्टले चिन्नुभयो। जखायस रुखमाथि चढेर अनि पर्खिरहेको छ भन्ने कुरा येशूलाई थाहा थियो। अनि जब त्यो बाटो जाँदै गर्नुहुँदा, आउँदै गर्नुहुँदा चाहिँ येशू ख्रीष्टले चाहिँ अनि जखायसलाई नाउँ काटेर बोलाउनु भएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। अनि बाटोमा आउँदै गर्दा चाहिँ अनि भन्नुहुन्छ, ए जखायस, तल ओर्लेर आओ, आज तिम्रो घरमा मलाई बास बस्नु परेको छ। यसै कारणले गर्दा यी जखायस मानिस चाहिँ अनि विशेष गरेर पापी र ठग हुँदाहुँदै पनि, यो मानिस चाहिँ लुटाएर अनि दोषी अनि पापी हुँदाहुँदै पनि अनि येशू ख्रीष्टले चाहिँ अनि बोलाउनु भएको कुरा हामी पाउन सक्दछौँ। के येशू ख्रीष्ट अर्थात् हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि पापीसँग बोल्दै नबोल्नु हुने? के हाम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ कि दोषीलाई चाहिँ उहाँले हेर्नै हुन्न? कि येशू ख्रीष्ट यस्तो खालको परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो दोषको कारणले हामीतर्फ चाहिँ अनि कहिले पनि आफ्नो मोहरा फर्काउनु हुन्न? तर सबै कुराभन्दा अपोजिट अनि परमेश्वर अथवा येशू ख्रीष्टले चाहिँ यहाँ आफूले गर्नुभएको क्रियाकलापबाट सबै मानिसहरू पनि छक्क परेको कुरा हामी पाउन सक्दछौँ। यहाँ चाहिँ येशूलाई चाहिँ दोष लाउँदै गरेको कुरा तल पाउन सक्नुहुनेछ। यति धेरै पापी भएर पनि, यति धेरै अस्वीकार्य मान्छे भएर पनि, यति धेरै मानिसलाई चाहिँ उनले चाहिँ विभिन्न किसिमले लुटेर पनि अनि यो व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले किन नामै काटेर बोलाउनु भयो? किनभने प्रिय परमेश्वरले अनि यहाँ तल हामीले अघि पढ्यौँ नि एक ठाउँ होइन, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। यसै कारणले गर्दा जखायसलाई येशू ख्रीष्टले नाउँ काटेर बोलाउनु भयो। यहाँनिर यशायाह 43 नि यो कुरा लेखेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, म तपाईँलाई पढेर सुनाउनेछु। यहाँ यशायाह 43 यति मिठो गरी एउटा कुरा लेखेको छ जो चाहिँ म प्राय पढ्ने गर्छु। यशायाह 43:1 तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्, त पानीबाट भएर जाँदा पनि म तेरो साथमा छु, त नदीबाट भएर जाँदा पनि तिनले तँलाई डुबाउने छैन, त आगो भएर जाँदा पनि हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। यहाँनिर चाहिँ परमेश्वरको स्वभाव कस्तो छ भन्ने कुरा चाहिँ हामी पुरानो करारमा अर्थात् अगमबाणी यो पुस्तकमा पनि यशायाबाट पनि हामी थाहा गर्न सक्दछौँ कि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि अगण्य पाप गर्नेलाई पनि परमेश्वरले अनि बोलाउन सक्नुहुन्छ भन्ने कुरा हामी पाउन सक्दछौँ। अगण्य पाप गर्ने अनि यहाँनिर जखायसलाई पनि येशू ख्रीष्टले नाउँ काटेर अनि तल आउनु भनेर अनि भन्नुभएको कुरा पाउन सक्दछौँ। येशूले ए जखायस भन्नुभएको कुरा पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यहाँनिर यशायाह अनि 43 नै यही कुरा भन्दछ कि उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ कि परमप्रभु सृष्टि गर्ने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोलतिर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। प्रिय, यसै कारणले गर्दा परमेश्वर, हाम्रो परमेश्वर चाहिँ नाउँ काटेर बोलाउने परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा जखायसलाई जसरी बोलाउनु भयो त्यसरी नै तपाईँ र हामीलाई पनि हाम्रो नाउँहरू काटेर बोलाउने परमेश्वर अनि हुनुहुन्छ। हालेलुया। हाम्रो असक्षमताभन्दा पनि माथि परमेश्वर हुनुहुन्छ, हाम्रो दुर्बलताहरूभन्दा पनि माथि परमेश्वर हुनुहुन्छ। हाम्रो त सबै कुरालाई हेर्नुहुन्न। यदि यो कुरा हेर्नुहुने भए त येशू ख्रीष्टले जखायसलाई कहिले पनि नाउँ काटेर बोलाउनु हुन्न थियो।
जखायस नाउँ काट्न योग्य थिएन समाजको नजरमा चाहिँ। समाजलाई हेला गरेको थियो, समाजलाई चाहिँ मिचेको थियो, समाजबाट धेरै करहरू असुली गरेको कारणले गर्दा समाजले त्यो व्यक्तिलाई घृणा गर्दथ्यो। जखायसलाई मानिसहरूले मन पराउँदैनथे। त्यसै कारणले गर्दा जखायसलाई समाजको नजरमा, मानिसको नजरमा चाहिँ पापी भनेर अनि गन्दथे। तर मानिसहरूको नजरमा पापी भन्दै गर्दा, यहुदीहरूको समाजमा पापी भन्दै गर्दा, तर येशू ख्रीष्टको नजरमा चाहिँ के थियो? उहाँ चाहिँ नाउँ काटेर बोलाउँदै हुनुहुन्थ्यो, ए जखायस, हालेलुया, ए जखायस भन्नुभएको थियो। प्रिय, यसै कारणले गर्दा जखायसलाई अनि येशू ख्रीष्टले नाउँ काटेर बोलाउनु भयो। तपाईँ र हाम्रो पनि त बिचल्ली होला जीवनमा। कति धेरै गरी तपाईँ र हामीले आफैलाई आफैलाई पनि त कमजोर महसुस गरिरहेका होला। कति धेरै गरी तपाईँ र हामी पनि दुर्बल छौँ होला। कति धेरै गरी तपाईँ र हामी पनि हृदयमा टुटेका छौँ होला नि त। कति धेरै गरी तपाईँ र हाम्रो क्षमाको हृदय पनि छैन होला। कति धेरै गरी तपाईँ र हामी पनि त हाम्रो हृदयमा चाहिँ अन्धकारलाई राखेका छौँ होला। एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, विश्वास गरेको धेरै भयो रे विश्वासीहरू, तर कुरा चाहिँ फेरि के हामी स्वर्गको गर्छौँ अरे, तर हृदयमा चाहिँ हामी के नरकलाई बोकेर हिँड्छौँ अरे। विश्वासी हुन्छौँ अरे धेरै वर्षको, स्वर्गको कुरा गर्छौँ अरे, तर हृदयमा चाहिँ हामी के नरक बोकेर हिँड्छौँ अरे। भन्नको मतलब तपाईँलाई बुझिसक्नुभयो होला, पापलाई चाहिँ नरक भनेर जनाउँदछ, अन्धकार भनेर जनाउँदछ। परमेश्वर भन्दा अनि अन्धकारलाई रुचायो भने चाहिँ त्यो नरक हो। तपाईँ र हाम्रो हृदयको त्यो कुविचारहरू, पापजन्य कुरा चाहिँ अनि नरक हो। विश्वास गर्छौँ, स्वर्गको कुरा गर्छौँ, तर नरकलाई बोकेर हिँड्छौँ भने चाहिँ प्रिय त्यो चाहिँ के, त्यो चाहिँ एकदमै नराम्रो भयो प्रिय। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर यही कुरा हो कि येशूले त्यस्तो व्यक्तिलाई पनि बोलाउनु भयो जो जखायस थिए, जो पापमा हिँडेका थिए, पाप गनिएका थिए, धेरै मानिसलाई लुटेका थिए, तरै पनि येशू ख्रीष्टले जखायसलाई बोलाउनु भयो। के तपाईँ र हामीलाई बोलाउनुहुन्न र? के तपाईँ र हामीलाई येशूले प्रेम गर्नुहुन्न र? अनि त्यसपछि इम्पोर्टेन्ट कुरा अझै त्यहाँ अलिकति पछाडि हामी त्यहाँ पाउँछौँ कि उहाँ चाहिँ अनि जब चाहिँ त्यतिखेर चाहिँ अनि बोलाउनुहुन्छ, त्यसपछि चाहिँ झट्ट तल ओर्लेर अनि खुसी साथ उहाँको सत्कार गरे। प्रिय, म त पापी छु, येशू ख्रीष्टलाई म सत्कार गर्न सक्दिनँ होला, म त स्वीकार गर्न सक्दिनँ होला, तपाईँ जस्तो महान परमेश्वरलाई म कसरी स्वीकार गर्न सक्छु भनेर उसले प्रश्न गरेको छैन। तर जब जखायसलाई येशूले बोलाउनुहुन्छ, ऊ झट्ट तल ओर्लेर आउँछ र खुसी साथ आफ्नो उहाँले अथवा उहाँको अनि उहाँलाई चाहिँ के गर्छ, सत्कार गरेको कुरा पाउन सक्दछौँ। प्रिय, सबैभन्दा पहिला कुरा चाहिँ तपाईँले हामीले अघि बुझिसक्यौँ कि हाम्रो हृदयको चाहना, हाम्रो तृष्णा चाहिँ हामीले हृदयबाट चाहिँ हाम्रो परमेश्वरलाई कस्तो तृष्णा गरेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा चाहिँ हामीले अहिले भर्खर हेरिसक्यौँ कि जब जखायसलाई येशूले बोलाउनु भयो, झट्ट ओर्लेर येशूलाई चाहिँ के अनि त्यहाँनिर चाहिँ आदर गरेको, स्वीकार गरेको कुरा तपाईँले हामीले पाउन सक्दछौँ। प्रिय, कतिचोटि हाम्रो कमजोरी यही हुन्छ कि अब त म त यतिबाट चाहिँ म सक्दिनँ होला, म त यो कुरामा चुकेको छु, अब सायदै हैन, हामीलाई मनमा प्रश्न आउन सक्दछ। तपाईँ र हाम्रो हृदयलाई चाहिँ एउटा बन्धन, एउटा प्रश्नले चाहिँ बन्धन गरिरहेको हुन्छ। तपाईँ र हाम्रो एउटा क्रियाकलापले चाहिँ अनि त्यो भनौँ न एउटा बन्धन बनिरहेको हुन सक्दछ, हामीलाई परमेश्वरसम्म जानलाई रोकिरहेको हुन सक्दछ। तर जब येशू ख्रीष्टले जखायसलाई नाउँ काटेर बोलाउनुहुन्छ नि, त्यतिखेर चाहिँ झट्ट ओर्लेर तल आउँदछ र जखायसले येशूलाई सेवा सत्कार गर्न सुरु गर्दछ। प्रिय, यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर अनि खुसी साथ उहाँको सत्कार गरे, आदर गरे, खुसी साथ एक्सेप्ट स्वीकार गरे। येशूले बोलाएपछि झट्ट ओर्लेर आइहालेर येशू भनेर अनि जखायसले चाहिँ येशू ख्रीष्टलाई अनि आदर गरेको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा तपाईँ र हामीले बुझ्नु जरुरी छ कि तपाईँ र हामीले जब येशूले तपाईँ र हामीलाई बोलाउनु भएको छ, हाम्रो स्वीकार गर्ने हृदय, तृष्णा गर्ने त छँदैछ, तर स्वीकार गर्ने हृदय कस्तो छ भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा तपाईँ र हामीले बुझ्न सक्दछौँ प्रिय। यसै कारणले गर्दा अझै 8तिर पढ्दै जानेछौँ। जखायसले खडा भएर भने, प्रभु हेर्नुहोस्, म तपाईँ आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। यसले आफ्नो जीवनकालमा जे जे भनौँ न त अगतिलो कामहरू गरेको थिए सबै कुरा यहाँ ओकल्दै गरेको कुरा हामी पाउन सक्दछौँ प्रिय। जब नि परमेश्वरको उपस्थितिमा यो व्यक्ति आयो, आफ्नो कमजोरीहरू सबै कुराहरू ओकलेर चाहिँ प्रभु अब मैले यदि अन्याय गरेको छु भने म सबै कुरा चाहिँ म 4 गुणा गरी फिर्ता गरिदिनेछु, यदि शोषण गरेको छु भने म यो पनि फिर्ता गर्नेछु, उसलाई चाहिँ म दुखी तुल्याउने छैन। हृदय हेर्नुहोस् जखायसको, आफ्नो कमजोरीलाई स्वीकार गर्ने हृदय कति असल हो, आफ्नो पापलाई स्वीकार गर्ने हृदय कति महान हो। आफ्नो हृदय जो चाहिँ पापमा जिरहेको थियो नि, जो दुष्ट्याइबाट जिरहेको हृदय थियो, जुन अनुसार चाहिँ उसले चाहिँ येशूलाई अथवा येशूको अगाडि चाहिँ अनि यो सबै कुरा भन्दै गरेको कुरा चाहिँ कति ठुलो कुरा थियो। यसै कारणले गर्दा प्रिय जखायसबाट यो पनि कुरा हामी सिक्न सक्दछौँ कि आफ्नो त्यस्ता कुराहरू जुन कुरा चाहिँ के येशूलाई चाहिँ पोख्नुपर्ने हुँदछ प्रिय, पश्चाताप गर्नुपर्ने कुरा छ यहाँ। विशेष गरेर यहाँनिर चाहिँ यही कुरा भन्दछ कि जब येशू आउनुभयो नि जखायसको जीवनमा, त्यतिखेर जखायसको जीवनबाट अटोमेटिक नै आफै नै प्रभु मेरो त यस्तो छ, म बरु 4 गुणा दिन तयार छु। यदि तपाईँ र हामीले पश्चातापको हृदय मन आउँदैन भने नि प्रिय, परमेश्वरको उपस्थितिको नजिक अझै पनि छैन। तर तपाईँलाई पश्चाताप गर्ने मन आइरहन्छ भने तपाईँ येशूको नजिक हुनुहुन्छ, यो कुरा तपाईँले महसुस गर्न सक्नुहुनेछ। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। आमेन। अनि यहाँनिर चाहिँ विशेष गरेर चाहिँ अनि अन्त्यमा चाहिँ येशूले चाहिँ यो जखायसलाई चाहिँ भन्नुभएको कुरा चाहिँ साह्रै अनि राम्रो लाग्छ मलाई। अनि यहाँनिर चाहिँ 9 पदमा चाहिँ विशेष गरेर भन्नुहुन्छ कि तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। र यसै कारणले गर्दा जब यहाँनिर चाहिँ हामी यही कुरा पाउन सक्दछौँ कि जब मानिसले यो यहाँनिर चाहिँ जखायसले चाहना गर्दछ, जब तृष्णा गर्दछ, त्यसपछि उसले के गर्दछ? पश्चाताप गर्दछ, उसले चाहिँ येशूलाई स्वीकार गर्दछ। त्यसपछि चाहिँ के आउँदछ? त्यो जखायसको जीवनमा एउटा धार्मिक परिवर्तन तपाईँले देख्न सक्नुहुनेछ प्रिय। धार्मिक परिवर्तन अर्थात् येशूबाट आउने एउटा धार्मिक परिवर्तनलाई तपाईँले त्यहाँनिर चाहिँ देख्न र भेटाउन सक्नुहुनेछ प्रिय। यसै कारणले गर्दा ख्रीष्टको उपस्थितिमा चाहिँ विशेष गरेर अनि मुक्तिलाई तपाईँ र हामीले देख्न सक्दछौँ। जब ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ चाहिँ पश्चाताप आउन सक्दछ भन्ने कुरा पनि तपाईँ र हामीले पाउन सक्दछौँ। जब ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ चाहिँ छुटकारालाई पनि तपाईँले देख्न सक्नुहुन्छ, जसरी जखायसको जीवनमा भएको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा ख्रीष्टको अनि चाहना, स्वीकार र पश्चातापले के गर्छ? मुक्ति ल्याउँदछ। हालेलुया। यसै कारणले गर्दा जखायसको जीवनमा चाहिँ अन्त्यमा येशूले भन्नुभएको कुरा चाहिँ अति महत्त्वपूर्ण कुरा छ कि आज यस घरमा मुक्ति आएको छ। यहाँ चाहिँ येशू ख्रीष्टले यो कुरा भन्नु भएन कि जखायसको तिम्रो जीवनमा चाहिँ आज मुक्ति आएको छ, अथवा जखायसलाई चाहिँ एउटा पुरै परिवार देख्नुभयो येशू ख्रीष्टले। जखायसलाई चाहिँ एउटा पुरै एउटा भनौँ त्यो परिवारको एउटा मुख्य परिवार सम्झनु भयो। त्यसै नै यहाँनिर चाहिँ येशू ख्रीष्टले यो पनि भन्न सक्नुहुन्थ्यो होला नि त, जखायस आज तिम्रो जीवनमा मुक्ति आएको छ। तर येशू ख्रीष्टले यो कुरा भन्नु भएन, तर येशूले यो भन्नुभयो कि आज यस घरमा मुक्ति आएको छ। यसै कारणले गर्दा जखायसद्वारा चाहिँ सारा परिवारले पनि अनि मुक्ति पाउँदै गर्ने कुरा चाहिँ यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हामी पाउन सक्दछौँ। र यसै कारणले गर्दा तपाईँले पाउनुभएको मुक्ति जुन छ आज, जुन जीवन छ आज, तपाईँले मात्रै पाउनु भएको होइन। जखायसको जीवन अनुसार चाहिँ यो यहाँको पदहरू अनुसार चाहिँ, यो वचन अनुसार चाहिँ तपाईँले पाउनुभएको येशूलाई चाहिँ तपाईँले मात्रै पाउनु भएको होइन।
येशूबाट मैले पाएको मुक्ति चाहिँ मेरो निम्ति मात्रै होइन, तर सारा मेरो परिवारको निम्ति। तपाईँले पाउनुभएको मुक्ति चाहिँ तपाईँको निम्ति मात्रै होइन, तर यहाँबाट हामी यो कुरा पाउँछौँ कि तपाईँको परिवारले पाएको मुक्ति हो। हालेलुया। यसै कारणले गर्दा तपाईँ र हामीलाई मुक्ति दिनको निम्ति येशूले के बोलाउनु भएको छ। तपाईँ र हामीलाई नाउँै काटेर जसरी जखायसलाई बोलाउनु भयो त्यसरी नै तपाईँ र हामीलाई नाउँ काटेर बोलाउनु भएको छ। जसरी जखायसले आफ्नो हृदयमा स्वीकार गरेर अनि येशूलाई चाहिँ आदर गरे, त्यसरी नै तपाईँ र हामीले के आदर गऱ्यौँ भने, जसरी अनि जखायसले चाहिँ आफ्नो तृषित हृदयद्वारा चाहिँ येशूलाई खोजे, त्यसरी नै भेटाए, त्यसरी नै तपाईँ र हामीले तृषित हृदय ल्यायौँ भने सायद तपाईँ र हाम्रो जीवनमा पनि नयाँ काम गर्न चाहनु भएको छ। हालेलुया। तपाईँ र हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि एउटा मुक्ति ल्याउन चाहनु भएको छ भन्ने सन्देश चाहिँ तपाईँ र हामीले यस अनि च्याप्टरबाट चाहिँ हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा तपाईँ र हामीले यसरी सम्झाउनु हुँदैन यो मुक्ति चाहिँ मेरै लागि मात्रै हो, अब मेरो बुवा आमा परिवारको लागि चाहिँ होइन भन्ने कुरा होइन। तर परमेश्वरले सङ्गोलमा तपाईँ र हामी हाम्रो परिवारको निम्ति अनि परमेश्वरले चाहिँ के मुक्ति प्रकट गर्नुभएको हो। हालेलुया। किनभने परमेश्वर चाहिँ भला परमेश्वर हुनुहुन्छ, जसले चाहिँ तपाईँ र हामीलाई के जहिले पनि मुक्तितर्फ, तपाईँ र हामीलाई मात्रै होइन हाम्रो परिवारलाई मुक्तितर्फ डोर्याउन चाहनु भएको छ। हालेलुया। यसै कारणले गर्दा परमेश्वरलाई विशेष गरेर अनि महिमा होस् र अनि परमेश्वरको वचनदेखि सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।